भारत माता की। अब यो चुनावको समय हो, यता फर्मल सभा जस्तो नगरौँ, सिधै म दुई चारवटा कुरा राखेर अगाडि फेरि म अर्को ठाउँ जानु छ। हेप्पी भेलीका सम्पूर्ण नागरिकलाई न्यानो अभिवादन र मञ्चमा उपस्थित सबै हाम्रा क्यान्डिडेट, गठबन्धनका भारतीय जनता पार्टीका नेतृत्वगण, अहिले दार्जिलिङ आइपुगेर यो हेप्पी भेलीको कम्युनिटी हलसम्म आउनका लागि 1 किलोमिटर जति म पैदल आएँ। अनि हिजो सुन्नमा आयो कि यहाँनिर ठुल्ठुला कुरा भए अरे, बाटो म बनाइदिन्छु भनेर, तर गोजीमा पैसा नभएका मान्छेले र दम नभएको मान्छेले बनाइदिन्छु भन्दा केही पनि बनिँदैन। र विश्वास राख्नुहोस्, हेप्पी भेलीको जुन यो बाटो छ, यो बाटो बनाउने जिम्मेदारी राजु बिष्टको हो। यो मेरो वचन हो तपाईँहरूलाई। यो पञ्चायत चुनाव हामीहरूका लागि एउटा ठुलो अवसर हामीहरूले प्राप्त गरेका छौँ। 23 साल बादमा गाउँको सरकार फर्केर आएको छ। ठुल्ठुला भुँडी गरेका नेताहरूले ठुकुवा पनि फोकुवा पनि ठुल्ठुला गर्दैछन्, पञ्चायत हामीहरूले फर्कायौँ भनेर। तर वास्तविकता त्यो होइन। वास्तविकता के हो भने भारत सरकारले 14 र 15 फाइनेन्स कमिसनको पैसा रोकिदिन्छु, नत्र तत्काल पञ्चायत चुनाव गर भन्दाखेरि बाध्य भएर टिएमसीले पञ्चायत चुनाव गराउँदैछ। सच्चाइ यो हो। किनभने टिएमसी र टिएमसीका सँग मिलेका पुच्छर पकड्ने नेता अथवा जिटिएका सभासद या चेयरम्यानले कहिल्यै पनि पहाडमा पञ्चायत चुनाव फर्केर आओस् भन्दैनन्, चाहँदैनन् पनि। त्यसको ठुलो कारण छ, पञ्चायत चुनाव भएर पञ्चायत मेम्बर र समिति र जीपी प्रधानले जितिसकेपछि जुन पैसा आउँदै थियो पहाडमा, त्यो पैसा अब जिटिएमा आउँदैन, डाइरेक्ट ग्राम पञ्चायतमा आउँछ। अब कलकत्ता अथवा भारत सरकारदेखि आउने पैसा सिन्टेक्समा पस्दैन, डाइरेक्ट जीपीमा आउँछ। त्यही भएर उहाँहरूले कहिले पनि चाहँदैन थिए, तर भारत सरकारको दबाव हुँदा आज पहाडमा पञ्चायत चुनाव फर्केर आएको छ। तपाईँहरूलाई बधाई। यो अवसर हो हामीहरूका लागि। पहाडमा यस्तो व्यापक भ्रष्टाचार छ अहिले। बाटो हेर्दाखेरि हातले टिप्दै गर्दा पाप्रो जस्तो बाटो उक्किरहेको छ। हर घर जल भनौँ, पाइप चाहिँ अम्बका रुखमा झुन्डिरहेको देखिन्छ। प्रधानमन्त्री आवास योजना गरिब जनताले पाएन, नेताले पायो, नेताका आफन्तले पाए। त्यसरी नै 100 डेज पैसा जनताले पाएन। आज 100 डेज पैसा बिष्ट र केन्द्र सरकारले रोकिदियो भन्छन्। होइन, तपाईँका भ्रष्टाचारले गर्दा आज जनताले दुःख पाएको छ। तपाईँ विश्वास मान्नुहोस्, पञ्चायत चुनावको परिणामको पश्चात 100 डेजको पैसा ब्याज समेत हामीहरूका क्यान्डिडेटले तपाईँका हातमा दिनेवाला छन्। अब जिटिएको 15 अगस्तदेखि झन बिजोग हुन्छ। अब 15 अगस्तको बादमा विडो पेन्सन होस्, 100 डेजको पैसा होस्, कुनै पनि केन्द्र सरकार मोदीजीको जुन स्किम छ हो त भाया भाया आउँदैन, भाया कलकत्ता भाया जिटिए आउँदैन। अब 15 अगस्तदेखि भारत सरकारले निर्णय लिइसकिरहेछ, 100 डेजको पैसा डाइरेक्ट हाम्रो गरिब जनताको खातामा, ब्याङ्क खातामा आउनेवाला छ 15 अगस्तका बादमा। अब अर्को जिटिएको बिजोग हेर्नुहोस्, ममता दिदीले पनि मानिन् टु टायर पञ्चायत चुनाव हुँदैछ। त्यसको अर्थ के हो सोझै बुझिन्छ, यो जिटिए चाहिँ इलिगल हो।
जीटीए एउटा कम्पनी हो, पहाड किन्नका लागि बनाएको। जीटीए एउटा कम्पनी हो, पहाडलाई लुट्नका लागि बनाएको। जीटीए एउटा प्राइभेट कम्पनी हो, हामीहरूलाई बङ्गालका हातमा बेचिसके यो जीटीएले गर्दाखेरि। अब पञ्चायत चुनाव हुन्छ, तपाईहरू जित्नुहुन्छ अनि जीटीए काम लाग्दैन, पैसै आउँदैन अनि के काम लाग्थ्यो? आज जीटीएले विकास गर्छ भनेर हामीले भोट दियौँ, तर जीटीएका नेताले भन्दैछन् अब विकास पञ्चायतले गर्छ, मेम्बरले गर्छ भन्दै। म पनि भन्ने गर्छु, जीटीएले अहिलेसम्म विकास होइन, पहाडमा खालि विनाश गरेको छ, खालि विनाश गरेको छ। अब यो विनाश हामीले रोक्नुपर्छ। अब यो बेसी विनाश भयो, यसलाई हामीले हुन दिनु हुँदैन। र अर्को कुरा तपाईहरूले सुन्नुभयो होला, सुरज दाजु पनि आइपुग्नु भएको छ, तपाईँले पनि सुनेकै होला, राजु बिष्टले काँटी पनि ल्याएन भन्दैछन्। एउटा कुरो मेरा आफ्नै आमा बुबा दिदीभाइहरू यहाँ हुनुहुन्छ, एलायन्स पार्टीका साथीहरू हुनुहुन्छ, एउटा कुरो याद राख्नुहोस्, महाकाल बाबाको कसम खाएर म दिल्ली गएको चाहिँ काँटी ल्याउनका लागि होइन, म कन्ट्र्याक्टर होइन, म कन्ट्र्याक्टरको भाषा पनि बुझ्दिनँ। म दिल्ली गएको गोर्खा जातिले न्याय पाओस्, तपाईलाई हामीहरूले देखेको सपना पुरा होस् भनेर म दिल्ली गएको हुँ। यो काँटी, ढुङ्गा, इँटा, लोहा यो कन्ट्र्याक्टरको भाषा हो, जसले आज भन्दैछन् केन्द्र सरकार या बिष्टले काँटी पनि दिएन भन्दै। म रिपोर्ट कार्ड तपाईलाई भन्न चाहन्छु, तपाई पनि सुन्नुहोला। अनि भोलिदेखि जीटीएका नेता गाउँमा आउँदा सोध्नुहोस्, यो बाटो बनाउने पैसा कहाँ गयो, कुन सिन्टेक्समा पस्यो भनेर तपाई सोध्नुहोस्। हेर्नुहोस्, खालि दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै पीएमजीएसवाई को रोड बनाउनका लागि 166वटा 166 रोड सेङ्सन भयो, 840 किलोमिटरको रोड बनिने पैसा आयो। अनि रुपी टर्म्समा भन्नुपर्दा कति पैसा आयो भन्दा 600 करोड रुपियाँ खालि दार्जिलिङ पहाडमा मात्रै बाटो बनाउनका लागि पैसा आयो। तर बाटो बनिएन, त्यो दिल्लीबाट पठाएका पैसा सिन्टेक्समा पस्यो। अनि सिन्टेक्समा खालि उँभो मात्रै मुख छ, पस्छ मात्रै, जनताका लागि त्यो पैसा कहिले पनि निस्केन। कालिम्पोङमा 86वटा रोड बनाउनका लागि 490 किलोमिटरको रोड 361 करोड रुपियाँ केन्द्र सरकारले दियो। प्रधानमन्त्री आवास योजना जसले आज भन्दैछन् काटिँदैन, म उहाँहरूलाई भन्न चाहन्छु, दाई सुन्नुहोस्, दार्जिलिङका लागि 4200 घर बन्ने केन्द्र सरकारले बनायो, कालिम्पोङका लागि 2157 घर बनाउने पैसा दियो, तर गरिब दुखी जनताको भने घर बन्नेन। घर कसको बन्यो? जीटीए सभासद उहाँका आफन्तको। कसै कसैले त तीन तीनवटा घर पनि बनाए, तर गरिब दुखी जनताले भने केही पनि पाएन। भोट गर्नुभन्दा अगाडि सोच्नुहोस्, तपाईँका पैसा चोरी खानेलाई भोट नहाल्नुहोस्। पहाड मासिसकेका छन्, पहाड हामीहरूले बचाउनु छ। त्यसरी नै आवास योजना urban town area, Darjeeling town एरियामा 10,408 घर बनिने पैसा आयो। कालिम्पोङमा 2277 घर बनिने पैसा आयो। ती पैसा पनि सिन्टेक्समा पसे। अहिले बुझ्दै लाँदा त पारी सुकुन पनि पैसा पठाइसकेछन्। हर घर जल योजना खालि दार्जिलिङका लागि 2284 प्रोजेक्ट, 284 प्रोजेक्टका लागि 1070 करोड रुपियाँ केन्द्र सरकारले दियो। कालिम्पोङका लागि 146वटा प्रोजेक्टका लागि 518 करोड रुपियाँ भारत सरकारले दियो। तर दुःख लाग्दो कुरा के छ? अझै अगाडि भन्नुपर्दा कालिम्पोङमा 200 करोड, मिरिकमा 200 करोड, सिलगढीमा 518 करोड, दार्जिलिङमा 216 करोड रुपियाँ अमृत स्किमको पैसा पनि आयो। अब हिसाब किताब बुझ्नु होला। यता मञ्चकालाई पनि म अनुरोध गर्छु, तपाईहरू पनि सुन्नुहोस्। दाजु, कृष्ण दाजु, हिसाब किताब बुझ्नुहोस्, किनभने नेताले जनतालाई गएर बुझाउनु पर्छ। केन्द्र सरकारले पिउने पानीका लागि मात्रै 2500 करोड रुपियाँ दियो, मोदीजीले दिनुभयो, तर हामीहरूका घरमा अहिले पनि टुटी लागेको छैन।
अम्बका रुखमा पाइप झुन्डिराखेको छ, जीआईको स्टिल पाइप लगाउनु पर्नेमा पोलिथिनका पाइप लगाएका छन्। पानीको पाइप नलगाइकन ट्याङ्की मात्रै बनाएर पुरानो ट्याङ्कीलाई पोतेर गाउँदेखि गरिब जनतादेखि आधार कार्ड उठाएर पैसा खाएर बसिराखेका छन्। यो काँटीको हिसाब दिँदैछु म। अझै भन्छन् काँटी पनि दिएन। हेल्थका लागि 211 करोड रुपियाँ भारत सरकारले दियो। बागडोगरामा एयरपोर्ट बनिँदैछ, 717 ए कालिम्पोङको बाटो बनियो, कालिम्पोङदेखि दामदिङ जाने कोरोनेसन रेलवेदेखि खरसाङ अल इन्डिया रेडियो भारत सरकारले बन्द गर्यो भन्थ्यो, होइन। अब खरसाङ अल इन्डिया रेडियोमा त नयाँ नयाँ भर्ती सुरु भइसकिरहेछ। डिएचआर पनि तपाईँले हेर्नुभयो, राम्रो बनिँदै जाँदैछ। यो काँटीको हिसाब दिएको। यस्ता काम कति छन्। पैसा नदिएको होइन, पैसा दिएको हो, पैसा आएको हो, तर खप्पै जनताको पैसा हामीहरूका नेताहरूले खाए। अहिलेसम्म पहाडमा भने विकास खालि नेताको भएको छ, जनताको भएको छैन। अब उपरान्त केवल और केवल गाउँ र गरिब जनताको विकास हुनेछ, यो लेखेर राख्नु होला। अनि म चोर्दिन पनि, 4 सालमा 1 रुपियाँ कसैको खाइदिएको छुइनँ र कसैका बाउले मेरा जनताको पैसा खान्छ भने म मान्दिनँ। कसैले चोरेर सोच्छ मलाई इडी लाग्दैन, इन्कम ट्याक्स लाग्दैन भने त्यसले गलत सोच्दैछ। कालिम्पोङमा कारवाही सुरु भइसक्यो। एउटा नेताले त स्कुलको जमिन, पिडब्ल्युडीको जमिनमा सपिङ कम्प्लेक्स ठोकिसकेछ। हिजो मात्रै चिठी आयो गभर्नर र एजुकेसन मिनिस्ट्रीबाट, डिएमलाई तत्काल 15 दिनमा इन्क्वायरी गरेर रिपोर्ट बुझाऊ भनेर। अब एउटा एउटा गर्दै यसरी यिनीहरूको पत्ता खोलिँदै खोलिँदै जानेछ। अर्को ठुलो आरोप अहिले बीजेपीलाई या सांसदलाई के लाउँदैछन्, बीजेपीले पहाड मास्छ अरे, बीजेपीले क्षेत्रीयतालाई खतरामा हाल्छ अरे। होइन, यो झुटा कुरा हो। जसले चाहिँ टिएमसीको पुच्छार पकडी पकडी टिएमसीलाई पहाडमा घुसाउँदैछ त्यसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले 2017मा 13 भाइ बहिनीलाई शहीद बनाए उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले पहाडमा विकास होइन खालि विनाश गरे उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। त्यति मात्रै होइन, आज दुःख के लाग्छ भने चिया कमान बन्द छन्, 5 सितारा होटल बनिँदैछन्। जसले चिया कमान बेचो, जसले होटलका मालिकसँग पैसा उठायो उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले सिन्कोना बगान मासे, सिन्कोना बगानको जमिन फोरेस्टलाई जिम्मा लगाए, अब आउँदो दिनमा फोरेस्टले त्यो जमिनलाई बिक्री गरेर लिजमा दिएर त्यहाँ सपिङ कम्प्लेक्स र घर बनाउने काम गर्छ, उसले चाहिँ क्षेत्रीयताको कुरा गर्न मिल्दैन। जसले चाहिँ क्षेत्रलाई घटाउँदै घटाउँदै ल्याए, रोहिणीसम्म हामीहरू आइपुग्यौँ, उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। त्यति मात्रै होइन, जसले यहाँ अलिअलि उम्रेका नोकरीहरू पढालेखा हामीहरूका युवाले पाउँछन् कि भनेको ती नोकरी पनि कलकत्तामा गएर बेची खाए। आज दुःख लाग्छ, अस्पतालमा जाँदा हाम्री नर्सले मेरो भाषा बुझ्दैनन्, अर्कै भाषा टुङ टुङ गर्दै बोलिरहेकी हुन्छन्, म बुझ्दिनँ। बिमारी भएर अस्पतालमा जाँदा मलाई के बिमारी भयो आफ्नो भाषामा बोल्न पाउँदिनँ, किनभने त्यहाँ डाक्टर र नर्स त हाम्रा दाजुभाइ दिदीबहिनी छैनन्, अरू नै छन्। उसले क्षेत्रीयताको कुरा गर्न मिल्दैन। क्षेत्रीयताको कुरा गर्न बिल्कुल मिल्दै मिल्दैन। खास गरी यो जिटिएले त कदापि मिल्दैन, किनभने यिनीहरूले क्षेत्र नै मासिसके, अब क्षेत्रीयताको कुरा गर्दैछन्। पहिले विकासको गर्थे, यिनीहरूले पनि थाहा पाए विकास त यिनीहरूले केही पनि गरेको छैन, त्यही भएर आज यिनीहरू क्षेत्रीयतामा आए। अनि अर्को हेर्नुहोस्, यहाँ दुःख लाग्दो कुरो पहाडमा के छ, एउटा स्थायी समाधान र गोर्खाल्यान्डको कुरा छ। म आज त यसमा मिसाउँदिनँ, किन भन्दा गोर्खाल्यान्ड हामीहरूका लागि यति पवित्र हो, त्यसका लागि काम गर्दैछु। यति चाहिँ वचन हो, दार्जिलिङको यो मञ्चमा उभिएर भन्दैछु, जुलाई 10 देखि 20 जुलाईको भित्रमा अर्को वार्ता दिल्लीमा हुँदैछ, लेखेर राख्नुहोस्।
काम बढ्दैछ, यिनीहरूले त काम बिग्रोस् भन्छ, बाधा डाल्छ, कलकत्ताले पनि त्यस्तै गर्छ। तर म पनि चलाक छु, कहाँ हार मान्छु र आफ्नै तरिकाले काम गर्दैछु र वार्ताका लागि चिठी पनि चाँडै आउँछ, जनजातिको पनि कुरा हुन्छ, ती सबै हुँदैछन्, सुर्ता नगर्नुहोस्। म फेरि वापस आउँछु। यो पञ्चायत चुनाव भनेको तपाईका लागि हो, तपाईको सुरक्षाका लागि, डेभलपमेन्टका लागि हो। म त्यसका कुरा गर्छु। तर एक दुईवटा कुरा अरू पनि छन्। यहाँ स्थायी राजनीतिक समाधान त हो, काम हुँदैछ, तर जिटिएका कर्मचारीहरू पनि अस्थायी छन्, उहाँहरूलाई पनि स्थायी बनाउनु छ। तपाईहरू लेखेर राख्नुहोस्, जिटिएमा काम गर्ने कुनै कर्मचारी भेट्दा भन्नुहोस्, तिम्रा लागि बिष्टले पनि सोच्दैछ र तिम्रा लागि बिष्टले पनि समाधान गर्दैछ भनेर। कोभिड दुःख पर्दाखेरि आज काटी पनि दिएन भन्नेलाई तपाईहरू भोट गर्नुभन्दा पहिले सोच्नुहोस्। बिजोग थियो कोभिडका समयमा इन्कम केही पनि थिएन, तर मोदीजीले टाढा बसेर पनि हामीलाई सम्झे, सबैलाई 5-5 किलो भए पनि चामल घर घरमा पिराए। ममता दिदीले त त्यो पनि सोचिनन्। दुःख लाग्छ, सिलिगुडी सुबुनमा जति स्कुलमा पढ्ने नानी केटाकेटीका लागि ममता फुपूले साइकल दिन्, तर हामीहरूका छोराछोरीले पेन्सिल पनि पाएनन्। यो सच हो, तपाई सोध्नु होला, हाम्रा नानी केटाकेटीले पेन्सिल पाएनन्, सिलिगुडी सुबुन साइकल पाए। त्यति मात्रै होइन, त्यस्तो धेरै अन्याय र अत्याचार हामीमाथि भएको छ, त्यसलाई हामीले समाप्त गर्नुपर्छ र यो हामीहरूका लागि एउटा ठुलो अवसर हो, यसलाई गुमाउनु हुँदैन। तपाईँलाई म त्यही भन्नका लागि आएको। तपाईँ जस्तो व्यक्ति जित्नुपर्छ, त्यसको ठुलो कारण छ। क्षेत्रीयतालाई पनि हामी बचाउँछौँ, दार्जिलिङलाई पनि हामी बचाउँछौँ, दार्जिलिङको सुरक्षा पनि हामी गर्छौँ। त्यति मात्रै होइन, तपाईँहरू जस्तो राम्रो व्यक्ति जितेर गएपछि प्रधानमन्त्री आवास गरिब दुखी जनताले जसलाई खाँचो छ उसले पाउनेवाला छ। प्रधानमन्त्री ग्राम सडक योजनामा घोटाला र भ्रष्टाचार हुँदैन। हामीले पैसा सिन्टेक्समा होइनौ, बाटोमा हाल्नेवाला छौँ। हर घर जल, आज जनताले पिउने पानी पाएको छैन। हाम्रा क्यान्डिडेट जित्छन्, त्यसको बादमा पिउने पानी सोझै जनताका घर घरसम्म जानेवाला छ। पैसा जति आउँछ केन्द्र सरकारबाट, धेरै योजनाहरूमा काम चल्दैछ। बस तपाईसँग एउटै निवेदन हो। अनि यो मनरेगा जसले भ्रम फैलाउँदैछन्, अस्तिका दिन पोखरीबुङमा पनि त्यहाँ मलाई रोक्ने, ढुङ्गा हान्ने, कुट्ने मेलो मिलाएका रहेछन् बुझ्दै जाँदा, तर तपाईँको आशीर्वादले गर्दा केही पनि गर्न पाएनन्। ती ठिटाहरूको अनुहार हेर्नुहोस्, के तिनीहरू 100 डेजमा काम गर्नेवाला व्यक्ति हुन्? होइनन्। त्यस्तै चोरहरूले गर्दा आज हाम्रो दार्जिलिङको जनताले दुःख पाएको छ। 100 डेजमा, आज 100 डेजको कुरा गर्छन्, केन्द्रले केही दिएन भन्छन्। त्यति नै हिम्मत छ भने जाऊ न गएर ममता दिदीसँग मागेर ल्याऊ 100 डेजको पैसा। छैन, ममता दिदीले 1 रुपियाँ पनि दिँदैन। यिनीहरूले दार्जिलिङमा मात्रै 100 डेजका लागि 1 लाख फर्जी जाली कार्ड बनाए, कालिम्पोङमा 60,000 जाली कार्ड बनाए, 318 करोड रुपियाँको मनरेगामा घोटाला गरे। त्यही भएर केन्द्र सरकारले दार्जिलिङ समेत टोटल वेस्ट बङ्गालमा मनरेगाको पैसा रोकेको। अब 15 अगस्तको बादमा जो पनि पैसा आउँछ डाइरेक्ट जसले मनरेगामा काम गर्यो उसैका खातामा आउँछ, जिटिएका सभासदका खातामा आउँदैन। र त्यति मात्रै होइन, तपाई जितेको बादमा एउटा म ठुलो घोषणा गर्दैछु, यहाँ 100 डेज होइन 150 डेजको पैसा जनताले पाउँछ, 150 दिनको पैसा जनताले पाउनेवाला छ। अर्को यो हेर्नुहोस्, चिया बगान दुःख लाग्छ, प्राय प्राय चिया बगान बन्द हुँदैछन्। हामीहरू त टिएमसीसँग मिलेको एलायन्स भन्छन्, मुख्यमन्त्री ममतासँग मिलेको भन्छन्। दुःख लाग्छ, भारत सरकारले 2020मा एउटा कानुन बनायो, मिनिमम वेज 350 रुपियाँ हुनुपर्छ भनेर। त्यो कानुन देशका धेरै राज्यमा लागू भयो, तर पश्चिम बङ्गालमा अहिलेसम्म लागू गरेका छैनन्। ठुला ठुला ठोकुवा गर्थे हामीहरू पर्जापट्टा दिन्छौँ भनेर, तर जनताले आजसम्म पर्जापट्टा दिएको छैन।
जीटीए को घोषणा पत्र उठाएर हेर्नुहोला, देखाएका सपना केही पनि पुरा भएका छैनन्। आज जसले भन्छ नि केन्द्रले केही दिएन, कुनै दिन आएका बेला रोकेर सोध्नु होला, यो हर घर जल, PMGSY, बाटो र पानीको स्किम, त्यसको इनोग्रेसनमा फिता काट्दै गरेको फोटो देख्नुभयो, नरिवल फुटाउँदै गरेको देख्नुभयो? त्यो पैसा चाहिँ कहाँबाट आयो? केन्द्रबाट आयो। तर शरम पनि छैन, शरम नगरी बेशरम जस्तो भएर फिता काटिरहेका छन्। र सबै केन्द्रको पैसा आएर जति पनि काम A to Z जे पनि पैसा आउँदैछ आज सोझै केन्द्रबाट आउँदैछ। तर बीचमा जीटीए हुँदा भ्रष्टाचार हुँदैछ। यो हामीहरूका लागि एउटा अपर्च्युनिटी हो, अवसर हो। जीटीएलाई बीचबाट हटाउने, केन्द्र सरकारको डाइरेक्ट पैसा जीपीमा आउने, जीपीदेखि डाइरेक्ट विकास हुने, त्यसका लागि यो चुनाव इम्पोर्टेन्ट छ। हामीहरू सबै मिलेर बीजेपी होस्, अरू हामीहरूका एलायन्स साथीका क्यान्डिडेट होस्, सबैलाई जिताउनु पर्छ। राम्रा व्यक्तिले जित्नुपर्छ। यो ग्राम पञ्चायत भन्दा एमपी एमएलए भन्दा अझै बेसी इम्पोर्टेन्ट चुनाव हो। गलत व्यक्तिलाई जिताउनु हुँदैन। अनि एउटा कुरो याद राख्नुहोस्, जीटीएसँग 1 रुपियाँको फन्ड पनि छैन। यिनीहरूले केही पनि नाप्दैन, खालि झुट बोल्दै हावाको कुरा गर्दै यता र उता कुद्छन् मात्रै। विकास भन्ने खालि जीटीए चेयरम्यानको भयो, जीटीए के सभासदको भयो, 45 जना सभासदको विकास भयो, जनताको भएन। अब पञ्चायत चुनाव हुँदैछ, 11 तारिक उपरान्त केवल यहाँ विकास हुन्छ, गाउँको र गरिब दुखी जनताको मात्रै हुन्छ। यो मेरो तपाईहरूलाई वचन हो। तपाईहरू छोटो समयमा यत्रो ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुभयो, त्यसका लागि म आभारी छु। र हामीहरूका क्यान्डिडेट एकखेप उभिनु होला, यहाँ अगाडि आउनुहोस् त तिनजनै क्यान्डिडेट। सुश्री रोशनी सार्की, तपाईँ वार्ड नम्बर 10, तपाईँको सिम्बल के हो? Electric bulb. यसपालि मोमबत्ती बल्दैन, बल्ब चाहिँ बल्छ। सिम्बल पनि हेर्नुहोस् न कस्तो छानिरहेछन्, बुतेको मोमबत्ती। अनि हेर्नुहोस् अहिलेको जमानामा 2023 मा आएर मोमबत्तीको खाँचो छैन, बिजुलीको बल्ब चाहिएको छ, ट्युबलाइट चाहिएको छ। यो मोमबत्ती सिम्बल चुन्नु चाहिँ उहाँहरूको सोचलाई पनि बताउँछ। म मोमबत्ती जलाएर पहाड फुक्छु भन्नका लागि यिनीहरूले यो सिम्बल राखेको हो, तर फुक्न दिनु हुँदैन। दिनेश गुरुङज्यू, वार्ड नम्बर 9, तपाईँको सिम्बल इलेक्ट्रिक बल्ब, तपाईँको नि बल्ब बलोलु। समिति क्यान्डिडेट श्रीमती प्रवीणा तामाङ, 2510, तपाईँको पनि सिम्बल एकदम गोर्खा जातिले मन पराउने छ। जनतालाई पनि मेरो आह्वान छ, तपाईँहरू भोट दिनुहोला। पैसा बाँड्ने आउँछन् त्यो पनि राख्नुहोला, त्यो तपाईँको पैसा हो, मैले पठाइदिएको केन्द्रबाट। अहिले यहाँ एक्जिक्युसनका लागि चाहिँ जिटिएका मात्रै कुदिरहेछन् गाडीमा पैसा भरेर, तर त्यो पैसा मैले पठाइदिएको, शरम नमानी तपाईँहरू थापिदिनु होला। तर भोट चाहिँ मोमबत्ती होइन, मोमबत्ती छोडेर अरू जेमा हाल्दा पनि हुन्छ। जय हिन्द, जय भारत।